जुन बेलामा पानी पर्नु पर्थ्यो त्यो बेलामा खडेरी लाग्यो, फाटफुट्ट मात्रै पानी पर्यो। यति बेला पानी घरै नजिकै पोखरी झैँ खोलो कुदिरहेको छ। यो दृश्य हो झापा शिवस्ताक्षी नगरपालिका वार्ड नम्बर 11 सिर्जना टोल। जुन टोलमा के सिर्जना भइरहेको छ भन्दा जङ्गलबाट आएको पानी सिर्जना भएर जनतालाई समस्या देखाइरहेको छ। आजको कार्यक्रम जनताको समस्या र गुनासोको यो फलोअप स्ट्रगल रिपोर्टिङमा तपाईँलाई स्वागत छ। मैले केही समय अगाडि अर्को भिडियोमा एकजना स्थानीयसँग कुराकानी गरेको थिएँ। उहाँले आफ्नो खेतबारीलाई संरक्षण गर्नका लागि चारैतर्फबाट घेरा हालेर आफ्नो खेतलाई सुरक्षित राखे पनि यति बेला जुन खेतबारी पानीको दह माछा पाल्ने पोखरी जस्तो दह जमेको अवस्थामा छ। यसै प्रसङ्गमा यहाँ स्थानीय हुनुहुन्छ शिवस्ताक्षी 11 सिर्जना टोल, जुन मैनाचरी जङ्गल जाने बाटो। आउनुहोस्, उहाँसँग कुराकानी गर्न चाहन्छु। उहाँको घरमै हुनुहुन्छ।
हजुर।
तपाईँलाई आजको कार्यक्रम जनताको समस्या र गुनासोमा हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँको परिचय पाउन।
हजुर, म चाहिँ नसु तामाङ हो।
हजुर, यहाँ तपाईँको घर अगाडि नै पानी कुदिरहेको छ।
हजुर,
यो कति वर्ष अगाडिदेखिको समस्या हो?
यो त अब म आएको नि यहाँ 2 वर्ष भयो, त्योभन्दा अगाडिकै समस्या रहेछ। उँधोबाट जाने पानी अब सबैले बार लगाइदिएपछि यता बाटो पनि खोला बग्न थाल्यो।
हजुर,
अनि अब यो खै कसैले पनि हेर्ने जस्तो छैन, के हो हामी पनि बुझ्नै सकेन। हामी यहाँ
अनि बिहान त घरमै पानी पसेछ होइन?
पस्यो नि, बिहानै पानी पसेको हो, अहिले पनि पानी नै छ। हेर्नु है, बाटो पनि पानी नै पानी भइरहेछ, बाटो त खोलै भइरहेछ।
अनि कसरी हिँड्नुहुन्छ तपाईँहरू?
अब बसिरहेको छौँ भित्रै, अब बाहिर निस्किने उयो छैन। अब खै कसैले पनि
तपाईँहरूलाई त धेरै समस्या भयो नि, बालबच्चाहरू स्कुल जान्छन् होला, कसरी लानुहुन्छ?
समस्या छ, अब के गर्नु, बाध्यता छ। त्यसरी चप्लङ चप्लङ चप्पल खोलेर जुत्ता बोकेर हिँड्नु परेको छ।
अनि यहाँ तपाईँ जस्तो कति घर परिवारहरू चाहिँ जङ्गलदेखि आएको पानीबाट पीडित बन्नुभएको छ?
हामी यहाँ थुप्रै छौँ। अगाडिकोलाई त यो असर परेन, पछाडिको चाहिँ हामी छौँ 3-4 जना।
तिन चारजना मात्रै हुनुहुन्छ।
हजुर
अघि स्थानीयले भनिदिनुहुन्थ्यो एकजनाले, हामी यहाँ 15-20 घर यो जङ्गलबाट आएको पानीको समस्याबाट पीडित भएका छौँ।
हजुर
राज्यको स्थानीय सरकारको रूपमा वडा कार्यालय र नगरपालिका छ, तैपनि उहाँहरूले सुनवाई गर्न सक्नु भएन। पानीको निकास जाने सजिलो उपाय छ, हामीले भिडियोमा बताएका छौँ। के भन्न चाहनुहुन्छ नगरपालिका र वडा कार्यालय सम्बन्धित निकायलाई? यति बेला तपाईँ जुझारु महिला हुनुहुन्छ, 2 वर्ष मात्रै भयो बस्ने सरेर आउनुभएको, यो समस्या त जुगादी जुगदेखिको समस्या होला नि त।
हजुर, होला। अब खै सबैजना भेला पनि भए, आएको पनि हो, आउने हो, आएर हेरेर जाने मात्रै हो, गर्ने केही पनि छैन रहेछ यहाँ। त्यो देख्यौँ हामीले चाहिँ।
ल, आफ्नो समस्याको बारेमा जानकारी दिनुभयो, धेरै धेरै धन्यवाद। वडा कार्यालय र नगरपालिका स्थानीय सरकारको नाममा उहाँहरू हेर्ने कथा चाहिँ ठुलो ठुलो आएर हेरेर जानुभयो र जनताको समस्या समाधानका लागि कुनै पनि सुनवाई जनतालाई नगरेको उहाँको गुनासो छ। सबैजनाले हेरिदिनु होला। र यहाँ पानी चुर्लुप्प रहेको छ। मैले बोकेको क्यामेरा पनि एकैछिन मात्रै मिस्टेक भयो भने पानीमा चुर्लुप्प डुब्छ।
पछाडि जानु।
त्यसैले सावधान भएर यो कार्यक्रम तयार पारिरहेको छु। म जनताका समस्या र गुनासोलाई बाहिर निकाल्दै खोतलाई उधिँदै 2076 सालको निर्वाचन अगाडि नै मैले यो क्षेत्रमा लागेको पनि तपाईँलाई आजको कार्यक्रम जनताको समस्या र गुनासो झापा शिवस्ताक्षी नगरपालिका वार्ड नम्बर 11 यो कार्यक्रमलाई सिर्जना गरेको छु। मेरो अगाडि एकजना महानुभाव हुनुहुन्छ, जनताको समस्या र गुनासो लिएर आउनुभएको छ। यता हेर्नु ल टक्कसँगले। ल, तपाईँलाई आजको कार्यक्रम जनताको समस्या र गुनासोमा हार्दिक स्वागत गर्न चाहन्छु। हजुरको परिचय पाउन।
धन्यवाद। मेरो परिचय सीता शिवाकोटी
शिवस्ताक्षी 11 होइन?
11।
अनि यो पानी कति वर्षदेखिको समस्या हो?
यो पानी धेरै पहिलादेखिको रहेछ कि भाइ।
हजुर
हामीहरू चाहिँ अब यहाँ आएको 2 वर्ष, अब फागुनमा 2 वर्ष हुन्छ। त्योभन्दा अगाडिदेखि आउँथ्यो पानी, तर यसरी जामेको थिएन। उपरतिरपट्टि सबै वाल लगाइदिएछन् वरिपरि।
हजुर।
त्यस पछाडिदेखि यहाँ पानी जाम्न थाल्यो।
अनि घर वरिपरिको जुन बाहिरबाट लगाएको जुन मसलाहरू थियो, मिस्किटीहरू थियो, जुन फिनिसिङ गरेको थियो, त्यो त घरको वरिपरिबाट पानीले भत्काएर लगिसकेको छ।
लगिसकेको छ, लगिसकेको छ।
योचोटि दुईचोटि भइसक्यो डुबाउ परेको।
हजुर,
अस्तिको पालि पोहोरको पालि गाविसमा गएर निवेदन दिएको 6-7 घर मिलेर। खोइ आएर
के भन्नुहुन्छ हाम्रो शिवस्ताक्षी 11 का जल्दा बल्दा युवा वार्ड अध्यक्ष बहादुर आङ्बो,
युवाहरूले अब आएर के के बनाउनु पर्छ, यसो पानी जाने बाटो बनाइदिन्छौँ, यता पुरुवा हालिदिन्छौँ भनेर भन्नुभएको थियो। खोइ त अब दुई वर्ष योसँग दुईचोटि भइसक्यो पानी आएको, पोहोरैको कुरा अब अहिले त हेर्दै जाँदै गर्नुहुन्छ।
कहिले हालिदिनुहुन्छ अरे? के भन्नुहुन्न?
अह
अनि यो समस्या भोगिरहँदा राज्य स्थानीय सरकार कुर्सीमा छ, जनता समस्यामा छन्, कसरी बाँच्ने?
त्यही त कसरी बाँच्ने खोइ। अब अरू वरतिर परतिर छरछिमेकीलाई भन्दाखेरि पनि आफ्नो आफ्नो घर घेराउ बनाउने बस्ने, अब त्यसै भनेर थुनेका छन् अरूले भन्नुहुन्छ, के गर्नु। हुनेले त अब बनाउँछन् नि होइन।
अनि तपाईँहरू यसरी पानीको डुबानमा पर्ने जम्मा जोखिम घरहरू कति छन्?
यहाँ पर्ने त छन् 30-40 घर जति छन् होला माथिदेखि उयो गर्दाखेरि, तर धेरै 30-35 घर छन् कि 30-40 घर कति छन्
यकिन छैन।
छैन। ऊ पर बाटैसम्म जान्छ नि त उता पर, तर धेरै डुबाउ पर्ने चाहिँ हाम्रै हो। अब केही पर भने ऊ पर बाटाबाट बोकेर ल्याउनु पर, सिटीहरू घरमा आउँदैन।
त्यो उत्तरतर्फको जङ्गल छ नि, जुन जङ्गललाई के भनिन्छ थाहा छ?
नर्सरी भनिन्छ हौ।
नर्सरी। ल, झापा शिवस्ताक्षी नगरपालिका वार्ड नम्बर 11 दुधे महेन्द्र राजमार्गबाट करिब 3 किलोमिटर उत्तरतर्फ रहेको दुधे आयुर्वेदिकबाट उत्तरतर्फ रहेको सेाखरनाथ वनजङ्गल क्षेत्रको रतमा वृक्षारोपण आयोजनाको जुन जङ्गलबाट सिधै किसान दाजुभाइ दिदीबहिनीका खेतबारीमा आउने पानीले जङ्गलको पानी खोलामा जाने व्यवस्था नहुँदा यहाँका जनताले जङ्गलको पानीको समस्या भोग्दै आउनुभएको छ। झापा शिवस्ताक्षी 11 का स्थानीय सीता शिवकोटी लगायत यहाँका धेरै स्थानीयले पानीको समस्या झेल्दै आउनुभएको वर्षौँदेखिको समस्या हो। देशमा स्थानीय सरकार, नगरपालिका र वडा कार्यालय पनि छ र जनताका समस्याहरू नगरपालिका र वडा कार्यालयसम्म निवेदन लिएर जाँदा पनि उहाँहरूले आएर समाधान नगर्नु भएको गुनासो स्थानीय शिवाकोटीको छ। शिवाकोटी जस्तै अन्य स्थानीय छविलाल दवाडीको पनि गाईगोठ चुर्लुप्प डुबेको छ। त्यहाँ वरपर आसपास क्षेत्रका अन्य गाउँघर पनि होली जग्गा भएका जनताका खेतबारीहरू पानीको कारणले जुलुम भइरहँदा पनि यहाँको स्थानीय सरकारले जनताको समस्यातर्फ आफ्नो नजर र दृष्टिकोणहरू नराखेको यहाँका स्थानीयको गुनासो छ। आजको कार्यक्रममा तपाईँलाई म देखाउँदैछु।
घर सबै देखाउनु।
आयो है जङ्गलको पानीले जनताको घर डुबान। ल आयो हजुर आयो, माछा पाल्ने गरी आयो। जुन माछा खोलामा पाल्दा पनि हुने, खेतबारीमा पाल्दा पनि हुने, जङ्गलको आम्दानी जति सबै वन विभागले लाने, पानी जति सबै गाउँघरमा आउने। आयो है आयो आयो, ल है ल है ल है। दर्शकबिन, जमिन मुनिबाट गाडेको पाइप जमिन मुनि भाँसिएको अवस्थामा, घर वरपर पानीले घेरा हालेको अवस्थामा, स्थानीय सरकार कुर्सीमा भएको अवस्थामा, जनता समस्याले चिच्याइरहेको अवस्थामा, ऊ त्यो देखिएको घर अनि यो हरियो सानो घर अनि ढलाइ गरेर घरमाथि दाउरा राखिएको घर गोठ पनि डुबेर चुर्लुम्म भएको छ। जङ्गलतर्फबाट बगेर आउने पानी खोलातिर कटाउने व्यवस्था नहुँदा यहाँका समस्याहरू जनताले झेल्दै आएको जुगौँ जुग भएको छ। हिँड्दैछ पाइला मेट्दैछ भने झैँ खडेरीको चर्को घाम र पानी, खडेरीको चर्को घामलाई बिर्सन आकाशबाट पानी परेको छ।
जुन पानीले यति बेला घर वरिपरि डुबान भएको छ।